प्राइभेट सरकारले त एकदम राम्रो गरेको हो।
जति सरकार आयो नि, तर बालन जस्तो सरकार अब कोही पनि आउँदैन।
कस्तो लाग्यो त उहाँले गरेको काम अहिले बालेनले गरेको?
उहाँले गरेको, म उहाँलाई भेट हुन इच्छा छ मेरो।
आइ दुनियाँले भनेका छन्। अब बालेन रवि सबैहरू मिलेर अब देशको विकास अगाडि लान पर्यो।
त्यही अब विकासक्रम हुँदै जाने, युवाहरू बेरोजगार भएर बाहिर जानु नपरोस्, युवाहरू यहीँ रोजगार पाउन्। पढेको विद्यार्थी पढे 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 अब कहाँ जाने?
सरकारको लागि त नराम्रो, अब अरूको लागि राम्रो हुने भयो या भत्काएको होइन। अब के भन्ने, प्राइभेट सरकारले त एकदम राम्रो गरेको हो। बालेन सरकारले गरेको काम त धेरै राम्रो, तर शत्रु धेरै लागिरहेको छ के उसको लागि। र तर बालेन सरकारले त हामीले धेरै धेरै धन्यवाद दिन्छौँ एकदमै। पहिले हुनुपर्ने काम हो, तर उतिखेर गर्नै सकेन। जुन धनराज आचार्यले गर्नु खोजेको त्यतिखेर पनि हटाउनु भनेर खोजिरहेको थियो, तर सकेन। अहिले चाहिँ माथिको अब बालेन सरकारकै दबाब होला, अहिले चाहिँ हटाउने भनेर अब गर्यो क्या। अब 10 तला बनाएपछि त्यो रहन्छ त, त्यो त जाने नै भयो नि होइन र। 15-15 हजार जुन त्यो जग्गा नपाउन्जेल उसलाई दिने भनेर भनिरहेको छ, त्यही हो। त्यो राम्रो सुकुम्बासीलाई त्यसरी दिएको त धेरै राम्रो कुरो हो नि।
ठिक।
खाना पनि दिइरहेछ उसलाई होइन र, पढाइ पनि दिइरहेछ, त्यो धेरै राम्रो काम हो।
काठमाडौँमा अँ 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 अनि पढाइ पनि दिइरहेको छ होइन, पढाइ गर्न
त्यो शत्रुहरूले त्यो काम नपाएर चाहिँ त्यो दखल गरेको क्या तिनीहरूले।
भनेपछि हर्कले उहाँ सदनमा उठाएको कुरा भनेपछि खत्तम हो, ठिक छैन
त्यो पनि ठिक छैन, त्यो हर्कले बोलेको काम एकदम ठिक छैन,
भनेपछि हर्कले बोलेको खत्तम हो।
खतम। त्यो छैन, त्यो मिल्दै मिल्दैन त्यो।
के अरे काठमाडौँमा कति 4-5 जनाहरू बित्नुभयो उहाँहरू।
त्यो त हेर्नुहोस्, अब त्यो बितेको कुरो त अब उसले बल्ल बल्ल जोडेको त्यति होला सायद होइन। अब त्यस्तो हुँदाखेरि किनभने उसलाई हर्टफिल हो, धान्न सकेन, अब आम फालेर मऱ्यो या के भएर मरेको होला, त्यो खास गरी त्यो भएको हो क्या।
अनि बालेन शाहले अँ अँ
उसको अन्त छैन, अब के गर्ने त, उपाय भएन। तर ऊ मऱ्यो भने त बालेनले त ऊ गर्ने कुरो त आएन नि, आफ्नो खुसीले मर्ने अनि त्यसै सबै सुँगुबासी मर्ने अनि बालेनले दिएर सकिन्छ। त्यही हो हजुर। ल मेरो त्यही सानो कुरो।
हस् हुन्छ, हस् हुन्छ।
यो अहिले होइन, पहिले गर्नुपर्ने थियो। हामी कस्तामा पऱ्यौँ भने भोट चुनाव आउँछ, चुनाव आए बेला के अरे मान्छेहरू आएर चाहिँ यो भोट हामीलाई दिनुपर्छ, तपाईँलाई चाहिँ लाल पूर्जा दिन्छ के गरेर फकाउँदै राख्दै गरेर छन्। अनि यिनलाई चाहिँ लाल पूर्जा त पाए, लाल पूर्जा त पाए, त्यो लाल पूर्जा काम लागेन है। त्यसो भएर के अरे नेताले फकाएर यिनीहरूलाई चाहिँ भोट लिने काम गरेका। अहिले आएर ऊ भयो यिनीहरूलाई चाहिँ नि भनौँ न यो अहिले परिस्थितिले त्यो घर बनाउने बेला के गर्नु पर्थ्यो भने सरकारले ए यहाँ हुँदैन, तपाईँले खर्च नगर्नुहोस् भन्नु पर्थ्यो। त्यो कुरो पनि जानकारीमा आएन। अब के हुन्छ भने हामीले यो बालनको विषयमा यो अहिले जति सरकार आयो नि, तर बालन जस्तो सरकार अब कोही पनि आउँदैन।
कस्तो लाग्यो त उहाँले गरेको काम अहिले बालेनले गरेको?
उहाँले गरेको, म उहाँलाई भेट हुन इच्छा छ मेरो, त्यो बालनसित मेरो भेट हुने इच्छा छ। तर यो मात्रै खोजेर भएन, भित्रभित्र चोरी काम भएको छ, त्यो भित्रभित्र सार्वजनिक जग्गा पनि खोज्नुपर्छ।
यो बस पार्कको विषयमा के भन्नुहुन्छ हजुर?
यो बस पार्क विषयमा यो हुन बस पार्क बनाउनु पर्ने यो पहिल्यै हो। यो धेरै समय बिग्रियो, धेरै समय बिग्रियो। बस पार्कको बनाउनु पर्छ। बस पार्कमा चाहिँ नि उसमा भएको छ, पीडित भएको छ। तर बस पार्कलाई हुने खाने पुँजीपतिले मात्रै जफत गरेर चाहिँ गरे खान, भाडा खाएर बसिरहेको छन्। तर पीडित भएको छ। तर बालन सरकार यहाँ जब त आएको थियो अनि बल्ल देशले जाने रूप बल्ल ल्याउनु खोज्यो।
यो हजुर यहाँको पुर्ख्यौली पनि भन्नुभयो, हजुर यो फिर्के खोला कस्तो थियो पहिला, कस्तो पाउनुभयो?
पहिला फिर्के खोला पानी बगिरहेको थियो, अँधेरी खोलाबाट पानी बगेर फेवा तालमा मिसिन्छ यो पानी। यो पानी
अहिले त यहाँ फिर्के खोला नै हरायो, यहाँ देखिन्न खोला नै बिचमा।
अहिले यहाँ छोपियो फिर्के खोला, घर बनाएर छोपे। अब पानी बग्न अब जाने पाएको छैन, साँग्रो भएको छ। पहिला चाक्लो थियो, अहिले चाहिँ पर्खाल लगाएर जाने अहिले चाहिँ साँग्रो बनाउँदै गयो। यो फिर्के खोला अठ्याउँदै अठ्याउँदै जाँदाखेरि हराउन लागिसक्यो।
यसरी खोलामाथि नै मिचेर संरचना बनाइरहँदा हजुरहरू यहाँका स्थानीयहरू कसैले आवाज उठाउनु भएन पहिला?
होइन, हामीले बोलेको पनि हो, तर के अरे हाम्रो कुरो के अरे उसले महानगरपालिकाले हेर्न पर्ने कुरो हो, त को होस् भने पनि भने हामीलाई, हामी बोल्न पनि पाएनौँ।
अनि त्यहाँबाट वडा अध्यक्षहरूले हेर्न पर्ने, महानगरपालिकाले उसले महानगरले हेर्नु पर्ने, किन नक्सा स्वीकृति गरिदिएको, त्यो नक्सा रोकिदिए भए अहिले यो हालत भोग्नु पर्थ्यो। उनीहरूको धन खर्च भयो, फाल्न गाह्रो भयो, खोला बिग्रियो, धेरै कुरा मार परेको छैन नानी।
तर यो जुन अहिले भवन खोला पुरेर बनाइएको भवन छ, त्यो भवन उद्घाटन गर्न त एमालेको नेता प्रदीप गेवाली आउनुभएको रहेछ आफै।
त्यो बेला उहाँले हुन्न भने भए हुने थिएन, उहाँले हुन्छ भन्ने भनिदिनु भयो, स्वीकृति गरिदिनु भयो, अनि घर भवन बनाउन दिनुभयो, भवन बन्यो, अनि यिनले भाडा खाए। त्यो ठुलैको मान्छेको हातबाट जाने यहाँ जाने हाली मावली चल्यो। जब अहिले बालन सरकार आए अनि बल्ल देशले मोडा फेर्छ कि भन्ने लागेको छ। तर यो मात्रै भएर हुन्न है, भित्र सञ्चामा 2 आना जग्गा 3 आना जग्गामा 6 आना जग्गा मिचेर सार्वजनिक जग्गा अठ्याएर घर बनेको पनि देखाएको छ मान्छे।
हिजो एकजना बुवाले भन्नुभयो यहाँ तलपट्टि यो 6 मिटर मात्रै कायम गरेर हुँदैन, तल 20 मिटरसँग पनि सार्वजनिक जग्गा छ।
त्यो हेरेपछि के हातै हाल्नु हुन्न, हेरेपछि पुरै हेरिदिनु पर्छ। बिचा हेरिदिने यहाँ चाहिँ आइयो के अरे, अब अहिले यतिकै होस् नभनौँ कि हातै हाल्नु हुन्न, हात हालेपछि त्यो टुङ्गो लाएर छोडिदिनु पर्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ यो कदमप्रति, यो गरेको कामप्रति? कस्तो सुझाव
राम्रो हो यो काम, राम्रो हो, त्यो पहिले गर्नुपर्ने काम हो।
के सोध्नुहोस् त।
भयो भयो, ठिक छ।
तर यो हामीलाई कहिले हेर्न उ गर्न पाइन्छ? मलाई संसदभित्र बोलेन भन्ने कुरो विरोध आएछ नि, तर मलाई ठिक लागेको छ, नबोल्नु न राम्रो छ। यी पहिलाकाले बोलेर के काम गरेर अहिलेकाले जाने बरु नबोली नबोली गरेको काम ठिक भएछ, बोल्ने काम नगर्ने। यी पहिलाका त्यहाँनिर मान्छेहरूले यस्तै गरेर रेल ल्याउँछु भने, सूर्य लाइन बनाउँछु भने, अब चाहिँ अब के अरे घर घर गएर ग्यास ल्याउँछु भने, केमा ल्यायो भने झोला ल्याएँ भने, त रेलबाट त आएन, झोला आयो। कुरो यो अरे यो बोल्नुभन्दा बरु नबोल्नुहोस्, नबोल्ने काम गर्ने।
यो सुकुम्बासीहरूलाई पीडित बनायो भन्ने आइरहेछ। अब यो सुकुम्बासीहरूलाई पीडित बनायो, जुन डोजर लाएर आतङ्क मचायो भनिरहेछ, यसलाई कसरी हेर्नुभएको छ?
अब यसरी छानब्यान हुनु पर्यो, छानब्यान हुनु। सुकुम्बासी 10 जना छन् भने हुकुमबासी 30 जना हुनुहुन्छन्, यसमा छानब्यान हुनुपर्छ। छन् सुकुम्बासी पनि छन्, पीडित पनि यहाँभित्र पर्छन्, तर यिनलाई छानब्यान हुनु पर्यो। आफ्नो जग्गा अर्का नाममा राखेर आफू ऊ बनेर मेरो नाममा पूर्जा छैन भनेर अनि त्यो जग्गा चाहिँ ल मलाई बस्ने ठाउँ भएन भनेर त्यसरी गरेर हुन्छ। यो त सरकारले राम्रो निन्याएर हेर्नु पर्यो, यो निन्याएर हेरिदिनु पर्यो। यो सुकुम्बासी होइन, यी हुकुमबासी हुन्। यो हुकुमबासीलाई जग्गा छ छैन त्यस तिन पुस्तै हेरिदिनु पर्छ। यहाँ त यस्तै गरेर जाने जाने आफ्नो हातमा जाने जग्गा आफ्नो जग्गा अर्कालाई चाहिँ उ गरेर दिएर श्रीमान श्रीमती डिभोर्स गरेर भएको सम्पत्ति जाने ब्याङ्कमा राख्ने, श्रीमान श्रीमती डिभोर्स गर्ने, साउ ठग्ने, ल मेरो के छ लैजा भन्ने, साउलाई ठग्ने, मेरो नाममा भएदेखि सरकारले लैजाओस्, मेरो नाममा केही छैन के अरे भने आफ्नो सम्पत्ति श्रीमतीले दिएर डिभोर्स गरेर यस्तो पनि अदालतबाट थाहा भयो। हामीले यो कुरो पनि हामीलाई थाहा थिएन। सम्पत्ति लुकाउनु।
ल सुन्नु, म बोल्ने?
बोल्नु बोल्नु बोल्नु।
ए अब
हजुरलाई कस्तो लागिरहेछ यो यस्तो भत्काइरहेको छ होइन, मान्छेहरू एकदम आक्रोशित भइरहेको छ, बालेन सरकारलाई हटाउनु पऱ्यो भनेर लागिरहेछ।
होइन, त्यो भटारा मात्रै भएन, उहाँको अब काम सुरुवात बल्ल हुँदैछ। अब यो काम अब राम्रोसित गर्यो। अब कति मान्छेहरूको घर टहरा गइराखेका छन्, उनलाई पीडा परेको होला, तर बालेन सरकारले तिनलाई अब सक्काली सुकुम्बासीलाई अब जिमी जग्गा पनि सुहाउँदो दिन पर्यो र हुकुमबासीलाई फालेर तिनलाई आज तक खाएको निकालेर यो देशको विकासतर्फ अगाडि बढ्न पर्यो। बालेन हाई हाई गरिनेछ, नत्र बालेनले नि यस्ता भत्काउनु छोड्ने गर्यो भने अर्कोचोटि आउँदा जस्ता तस्तै केपी सेरे जस्तै हुने सम्भावना नि हुन सक्छ पछिका कुरा। त्यसकारण अब बालेन हाई हाई दुनियाँले भनेका छन्। अब बालेन रवि सबैहरू मिलेर अब देशको विकास अगाडि लान पर्यो।
अब अरू त के?
उहाँ सांसदहरूले भनिराख्नु भएको छ है, उहाँ उता माथि सदनमा उहाँ बोल्दै नबोल्ने, उहाँ आउँदै नआउने, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, त्यो त काम गर्ने मान्छेले आएर उपस्थित भएर भाषण छाँटेर हुने बेला केही छैन। काम गरेर देखाउने शैली बालेनप्रति छ। काम गरेर देखिन्छ, हामीले पनि अहिले देखिराखेको छ। आएर भाषण गर्ने हो भने केपीले गरे, सेरेले गरे, गगन थापाले गरे, भाषणले भयो। यति बेला कहाँ के हुन्थ्यो, भाषणले मात्रै गरेर भएन।
हो नि,
अब भाषणले भयो देश कहाँ पुगिसक्थ्यो, अहिले दुनियाँ दिवाना भइसक्थ्यो। अहिले बालेनले जो गर्नुभएको छ यो ठिक छ,
सानै छ
राम्रो छ। नआए पनि काम भइरहेको छ, सारा संसारले देखिरहेको छ, सबैलाई थाहा छँदैछ। अब ती कोही कोही मान्छेहरू अब यिनै पछि हिँड्ने मान्छेहरूले अब विरोध गरिराखेका होलान्।
गरी
अब जनताहरू खुसी छन्।
उहाँकै पार्टीको अब सुजन भन्ने, सुजन है गिरणवन्ती, उहाँदेखि लिएर अरूहरू पनि हट्न परिरहेको छ पदबाट, के भएको यस्तो के हो त नि?
त्यो त अब तिनीहरूले अब कसरी हटे, केबाट हटे, कसरी हटे, त्यो त अब हामीलाई त्यति जानकारी भएन। अब त्यो अब कसैलाई चित्त नबुझ्न सक्छ, अब कोही अब कसैका झोले हुन सक्छन्। अब त्यसै त्यस्तै अब हट्नु र बस्नुमा हामीलाई त्यति अब ज्ञान भएन।
अब त्यस्तो मान्छेलाई पनि अब राष्ट्रिय के अरे घन्टीमा राखेको छ होइन भनेर अलिकति हल्ला आइरहेको छ।
हजुर, होइन, अब यसो छ नि, अब देशमा जति पनि सधैँ मान्छे एउटा दुईवटा त गलत पनि घुस्न सक्छ नि, सबैलाई ठिक होला है भनेर ल्याएको, कोही कोही त दूषित पनि त्यहाँ छिरेको होला। अब कसरी छुरे न, अब त्यस्तो कसैको सबैको एउटा इच्छा हुँदैन होइन र। कोही कस्तो हुन्छ, कोही कस्तो हुन्छ। ऊ अब हामीले हर्कलाई हामीले राम्रो राम्रो भन्थ्यौँ, अहिले हर्कले त्यस्तो विभेद देखाइदिनु भएको छ।
देखाइदिनु भएन हो नि।
त्यस्तै हर्का जस्तै होलान् तिनी पनि। हर्का पनि राम्रो मान्छे भनेको थियौँ नि हामीले।
त्यस्तै अर्थ हो
अहिले हर्काको बोली देख्दा, त्यहाँको कार्यकलाप देख्दाखेरि हर्कालाई अहिले त्यो मान्छेले धेरै ऊ बनेका छैन।
हो नि। अब के विषय सोध्नुहुन्छ ल भन्नु यही विषयमा?
यही विषयमा अहिले बालेन सरकारले गरेको यो कस्तो लागिरहेको छ हजुरलाई?
म यही विषयमा यो हामी बालेन सरले गरेको मलाई राम्रै लाग्छ। त सबभन्दा मेन के छ भन्दाखेरि यो पहिला सुरुदेखि नै राजनीतिको भाग बन्नलाई गरेको हामी नेपालमा विकास नभएको जस्तो मलाई त्यस्तो लाग्यो। यो बालेन सरकारले चाहिँ यो गरेको देख्दाखेरि पहिला के छ भने मेरो पार्टीको मान्छे मेरो पार्टीको मान्छे भन्दैमा अनि त्यो जोगाउने गर्दाखेरि देशलाई चाहिँ डुबाएर आफ्नो नेताहरू मात्रै हाम्रो अगाडि चाहिँ संसद भवनमा चाहिँ नि यस्तो विरोध गरे जस्तो हामीले हेर्ने त कसैलाई चिनेको छैन, तर संसद भवनमा मिडियामा हेरेको अनुसारमा उनीहरूले विरोध गरेको जस्तो मात्रै देखिने। आखिर जनतालाई चाहिँ थाहै नरहे भित्रभित्र मिलाउने मेरो मान्छे भन्ने चाहिँ नि सरकारको जग्गा आफ्नो कार्यकर्ताको नाममा अहिले हामीले मिडिया देखेको अनुसारमा बिल्डिङ बिल्डिङ देख्दाखेरि साह्रै नै मन दुखेको छ। यो अहिले बालेन सरकारले गरेको ठिक जस्तो मलाई लाग्छ। तर विकास गर्नलाई कसैलाई असर पर्छ। उहाँ अहिले भर्खर भाइले बोले जस्तै अलिकति चाहिँ नि उहाँको त्यो बालबच्चालाई चाहिँ सुविधा दिएर अलिकति ध्यान दिएर त्यहाँलाई नि सुविधा दिएर मात्रै अलि उठाए मलाई अलिकति सहिलो हुन्छ कि अलि उसको पिर मर्का पनि बुझेर अब होला कोहीको सुर्खेर भयो त्यहाँ रोकेको होला, सुर्खेर भइरहेको हुनसक्छ त्यो घरमा, त्यो बालबच्चालाई चोट परेको हुनसक्छ, त्यो अलिकति ख्याल गरेर मात्रै डोजर लगायो भने धेरै नै सहायता हुने जस्तो मेरो मनमा त्यस्तो लागिरहेछ। तर त्यो भन्दैमा त्यसो हो, अब काम गर्दाखेरि सबैले समेटेर जान गाह्रै छ। तर पनि मैले बुझेअनुसार मैले माओवादीको सिद्धान्त हेर्दाखेरि चाइनामा अहिले कहाँ पुग्यो, माओवादीको सरकार हुने बेला यस्तै बालेन जस्तै एकजना माओवादी जन्मेर चाहिँ नि डोजर लान्थे, जनता दुनियाँ पेलेर लगेको देखेको छु। तर अहिले चाइना कहाँ पुग्यो? तर विकास हुने बेला विरोध त हुन्छ, नहुने होइन, तैपनि सामान्य गरेर त्यहाँको बालबच्चालाई उठाउनुभन्दा एउटा क्षेत्रमा सुविधा राखेर यो त्यहाँदेखि कार्य गरेको भए धेरै सहिलो हुन्छ जस्तो लाग्छ।
के अरे अहिले अब बालेन सरकारले होइन अब यस्तो मान्छेहरूलाई 15-15 हजार दिने भनिरहेको छ होइन, 15-15 हजार महिना महिना 15-15 हजार दिने भनेका छन्। अनि उहाँहरूलाई अझै राम्रोसँग ठाउँमा राख्ने अनि लाड पूजा पनि दिने भनिराख्नु भएको छ। यो बारेमा के भन्न चाहनुहुन्छ? ठिक हो?
यो बासेले मलाई ठिक त ठिक लाग्छ। त यो किन भने यो हुकुमवासी र सुकुम्बासी पनि कसरी छुट्याउने, यो नगरिकन त हुकुमवासी चिन्नै नसक्ने भयो। एक किसिमले यो ठिक जस्तो नि लाग्छ। अब सबै सुकुम्बासी भनेर बसिरहेछ त्यहाँ तिन चारवटा त अहिले त हामीले मिडिया देखेको अनुसार त त्यत्रो त्यत्रो अहिले भनौँ, अहिले पोखराको बस पार्कमा एउटा सटरको 40,000 भाडा लिएको हामीले टिके त्यो होइन, त्यो त्रिपाठीले रिपोर्टमा देखायो नि। अब त्यो त कसको जग्गा भन्यो, अब घर बाल बस्ने मान्छे डराउनु भइरहेछ यहाँ। किनभने कि उसले त्यो निकाल्ला भने डर भयो, बालबच्चा त्यही दोकानले पालेको छ नि त, अनि किनभने निकाल्ने डरले चाहिँ भाडै भन्न नसकिने अवस्था छ। तर यो नगरेको भए अहिलेसम्म हामीले चाहिँ नेताहरूले यसरी जग्गा, सरकारको जग्गा यसरी लुटेर राखेको भने हामीले थाहा छैन। जब रवि संसदमा छिर्यो, 21 सिट ल्याएर त्यो छिरेदेखि जनताले प्रशस्त थाहा भयो नेताहरू कस्तो रहेछ भने सबैले थाहा भयो। किनभने यिनीहरूले हाम्रो अगाडि एउटा कुरा, भित्रभित्र अर्को कुरा। यो कसरी थाहा भयो भन्दाखेरि अब देख्यो नि अब मिडियाबाट, हामीले त कसैले चिन्दैन, कोही नेता पनि होइन, हामी कसैको पार्टी पनि होइन, तर मिडिया हेरे अनुसार यो बालेन सरकारले गरेको एकदम ठिक जस्तो लाग्छ। यो नगरिकन यस्तो नगरे विकास हुँदैन, मलाई त्यस्तो लाग्छ। ल हजुरको चाहिँ नि सोध्ने अरू केही छ भन्नु?
हजुर ठिक छ, ठिक छ। कस्तो लागिरहेछ बालेन सरकारले काम गरेको यस्तो?
राम्रो छ, राम्रो छ। यो काम अघि बढ्दै जानुपर्छ। जुन अन्याय गरेर खाएका थिए त्यो त निक्लनुपर्छ। त्यो चाहे अन्याय न्याय मान्छे अन्यायमा पर्नु भएन कोही व्यक्ति। अब जुन पुरानो ठाउँ हो त्यो ठाउँमै जानुपर्छ र त्यही अनुसारको विकास हुँदै जानुपर्छ। पछि चाहिने कुरो बिस्तारै बढाउने कुरो बेग्लै कुरो, तर जबरजस्ती अब पुरानो जग्गामा जबरजस्ती पेलेर जानु भएन। पुरानो भने सब जुन खोलाको भाग हो त्यो भाग लिनैपर्छ।
मान्छेहरू एकदम आक्रोशित भइरहेछन्, यो बालेन सरकारलाई हटाउनु पर्छ प्रधानमन्त्रीबाट होइन, यस्तो हामीलाई हटाउनु खोज्ने भनिरहेको छ, त्यो बारेमा के भन्न चाहनुहुन्छ?
त्यो हटाउने भन्ने कुरो आएर बस्न पाउँदा हटाउने कुरो बल्ल कार्यक्रम सुरु हुँदै गएको छ होइन। यो विकासको क्रम होला भन्ने मानिसले आशा लिने बाटो बल्ल देखिँदै गएको छ। अहिलेसम्म अब पेल्ने मान्छेले पनि ठिक भित्रभित्र त मनमनै गरे राम्रै गरेछ भन्ने छ नि। पेलेको त आफू पेलेको त पेलेको भन्ने थाहा छ नि। अहिले सरकारले खोज्दाखेरिमा एकपल्ट जाँदो रहेछ भन्ने कुरो अब बेकार अनावश्यक लगानी भयो, ती कसले दियो कसरी गरे त्यत्रो त घर बनाए, ती घरहरू चाहिँ भत्काउनु पऱ्यो है। जे भए जसको भए नि लगानी त परेको नि त्यहाँ त अनावश्यक लगानी भयो, सरकारी जग्गामा खर्च गर्नु बेकार हो। त्यसो भएर चाहिँ नि अब त्यो कसैले अनुमति दियो भन्दैमा, कसैले आश्वासन दियो भन्दैमा यस्तो चाहिँ नि दोस्रो ठाउँमा गएर बिना प्रमाणमा घर बनाउनु लगानी गर्नु हुँदैन, कसैले पनि हुँदैन। अब सरकारले आफ्नो जग्गा सरकारी जग्गा खोज्नै पर्छ, त्यसलाई आवश्यक पर्ने साइड साइड पनि व्यक्तिले दिनु नै पर्छ, विकास हुनैपर्छ, नयाँ युग आउनु पर्यो।
अहिले आएको बालेन सरकारबाट होइन तपाईँले के होप राख्नु भएको छ, अब के गर्ला भनेर?
त्यही अब विकास क्रम हुँदै जाने, युवाहरू बेरोजगार भएर बाहिर जानु नपरोस्, युवाहरू यहीँ रोजगार पाउनु, पढेको विद्यार्थी पढे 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 अब कहाँ जाने, यी बिचरा चाहिँ फ्रस्ट्रेसन भएर कहाँ जाउँ कहाँ जाउँ भइरहेछन्, काम पाउँदैनन्। अब यहीँ अब घर घर कोठा कोदालो खनौँ, बाबाआमाले चाहिँ पढ्न भनेर पठाएको त्यहाँदेखि फेरि कोदालो आयो भन्न थाल्छन्। गाउँ गाउँ पनि सुक्खा भइ ऊ भइसक्यो। अब त्यसो भएर अब खेती पनि गाउँ विकास पनि हुनु पऱ्यो, तर त योजनाबद्ध हुनु पऱ्यो। अब पहिला पुरानो जालले जस्तो भएर भएन, योजनाबद्ध हुनलाई नयाँ युवाहरूलाई लिएर गाउँको विकास पनि हुनु पऱ्यो, सहर पनि विकास हुनु पऱ्यो, त्यो कार्यक्रमहरू मिलाउँदै जानु पऱ्यो।
सर हजुरलाई कस्तो लागिरहेको छ यो काम अहिले बालेन सरकारले गरेको?
यो काम यो पहिल्यै हुनुपर्ने काम हो, तर अहिले यो ढिलो भयो है। तर बालेन सरले बनाएको काम साह्रै राम्रो छ। यो काम यस्तो काममा कसै पब्लिकले जनताले विरोध गर्न हुँदैन जस्तो मलाई लाग्छ। र सरकारी जग्गा एक दिन न एक दिन सरकारले लिएरै छोड्छ, त्यसो हामी कसैले पनि दाबी र आफ्नो चाहिँ स्वामित्वमा ल्याउने भन्ने कुरो त्यो हुँदैन।
मान्छेहरू एकदम आक्रोशित भइरहेको छन्, हामीलाई घरबाट हटायो होइन, हाम्रो यो जग्गा हाम्रो हो भनेर अलिकति आक्रोशित भइरहेको छन्, अनि त्यही जग्गा चाहिँ अनि सरकारी हुन्छ, अनि के गर्नु चाहन्छ?
त्यो चाहिँ नि मान्छेले नबुझेर हो, खास गरी बुझ्ने मान्छेले त्यो गलत कुरा छ। किनभने सरकारी जग्गा एक दिन सरकारले पक्कै नै लिन्छ, आज नलिने भोलि, भोलि नलिने पर्सि सरकारले लिएरै छोड्छ। त्यसो भएर सरकारी जग्गामा लगानी गर्ने होइन, आफ्नो निजी जग्गामा लगानी गर्ने हो।
अहिले बालेन सरकारले 15-15 हजार दिने होइन, महिनामा 15-15 हजार दिने, यहाँ यस्तो यस्तो होइन, छुट्टै पनि राख्ने होइन, पढाइ पनि अलिकति टिचरहरू बोलाएर पढाउने काठमाडौँमा त्यसो गरिरहेको छ होइन, कस्तो लागेको छ? ठिक हो? गर्नु
त्यो त धेरै राम्रो हो नि। पहिलो त्यहाँ मान्छे काठमाडौँ मान्छेहरू तपाईँले देख्नुभएको थियो होला। अब तपाईँको उहाँ बाढी आउँदाखेरि छतमा बसेर गुहार माग्दा माग्दै बगाएर लग्यो, कसैले निकाल्न सकेन है कि होइन। त्यस्तो त्यस्तो विकराल समस्याहरू हामीले देखेकै छौँ र त्यो अहिले यो चाहिँ बाल एक दिनको मात्रै स्वार्थी, आज एक रातको स्वार्थी भएन, आजको दिनमा भोलिको दिनमा पनि हुनसक्छ त्यो घटना त। बाढी पहिरो त त्यो कसैले खबर गरेर सुन्दै आउने कुरो होइन, त्यो त अचानक आउने हो। यसरी जोगाएर ठिक ठाउँमा लगे त जिन्दगी सुरक्षित भयो उसको, न त आज हो कि भोलि हो उसको जिन्दगी कोही
यस्तो राम्रो गाह्रो पहिल्यै लगाइरहेको छ।
यो के गर्छ त नि त्यो गाह्रो
निश्चितै छैन। त्यसरी बस्नु भने त्यो धेरै राम्रो हो, सबले बुझ्नुपर्ने कुरो त्यो हो।
त्यो त थाहै कहाँ, त्यो त केही नै गर्दैन।
बालेन सरकारले त्यो गरेको धेरै राम्रो हो,
भन्ने हो भने त्यो नै हटाउनु परेन।
कहाँ
यसमा कोही दुमो हुनु पर्दैन।
उहाँ चाहिँ एकदम नबोल्ने स्वभावको हुने रहेछ होइन। उहाँ अहिले उहाँ कतै पनि नबोल्ने उहाँ।
त्यो कुरो चाहिँ नि राम्रो कुरो होइन। बालेन सरकारले बालेनले के भनेछ भने म काम गर्न आएको मान्छे हो, म यहाँ भाषण गर्ने आउने होइन, यो भाषण त पहिलेको नेताले धेरै गरे उसले भनिसकेछ नि, ती कुराहरू त यथार्थ स्पष्टै छ नि, उसले त गरेरै देखाएको छ त्यो उसको काम जस्तो। उसलाई अहिले चाहिँ नि उहाँ विश्वले चाहिँ नि सबैले अब इन्डियामा उसको कस्तो हाई भइरहेछ, विश्वले यसरी मानिराखेको, त्यस्तो मान्छेको पनि विरोध गर्ने हो भने त्यो अलि मूर्ख त हो, नेपाली मूर्ख नै छ अलि कुरोमा, जानबुझेर गर्ने हो कि अथवा के हो त्यो चाहिँ नि मैले बुझ्नु सकेन है।
त्यो त मूर्खै हो, महामूर्ख त्यो हर्के।